दिव्यपुरी टिभीको छायाङ्कनको क्रममा आज हामी एउटा सत्सङ्गमा आइपुगेका छौँ, जहाँ श्रीमद् भागवत ज्ञान महायज्ञको अन्तिम चरणमा प्रवेश गरेको छ र त्यो ज्ञान यज्ञका व्यासाचार्य एकजना प्रतिष्ठित भागवत वेत्ता, भागवतका व्याख्याता 1008 स्वामी भागवताचार्य महाराजज्यू, उहाँको नाम नै भागवताचार्य छ। र सर्वप्रथम हामी आज दिव्यपुरी टिभीमा उहाँलाई स्वागत गर्छौँ। स्वागत छ गुरुदेव यहाँलाई दिव्यपुरी टिभीमा।
हजुर, धेरै धेरै धन्यवाद।
अब यहाँको नामबाटै प्रकाश भइसकेको छ, सूर्यलाई उज्यालो भनिरहनु पर्दैन, आफै प्रकाशित छ। भागवतको ज्ञान रूपी अमृत रसपान गराउँदै हिँड्नुभएका एकजना विशिष्ट सन्त हुनुहुन्छ। यहाँको त्यो भागवतता, त्यसको त्यो अमृत रस पान गराउने त्यो ऊर्जा, त्यो क्षमता यहाँले प्रारम्भमा कसरी आर्जन गर्नुभयो, अलिकति त्यसको हाम्रा दिव्यपुरीका दर्शक श्रोतालाई यसको पनि अलिकति जानकारी गरौँ, त्यसपछि हामी विषयमा प्रवेश गरौँला।
परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु श्री प्रभुका चरणारविन्दमा साष्टाङ्ग प्रणति निवेदन गर्दै आज हामी दिव्यपुरी टेलिभिजनमा समुपस्थित भएका छौँ। आदरणीय प्रेमी सज्जन महानुभावहरू, सबैभन्दा पूर्व त गुरुको आवश्यकता हुँदो रहेछ। त्यही भएर गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। मैले 7 वर्षको अवस्था हुँदाखेरि नेपाल देशी आद्य जगद्गुरु श्री योगीराज स्वामीजी महाराजलाई मैले गुरु बनाउने सौभाग्य प्राप्त भयो। म त्यतिखेर केवल व्रतबन्ध मात्रै भएको थियो, 6 वर्षमा व्रतबन्ध भएको थियो। म वेदाध्ययन गर्दै थिएँ। वेदाध्ययनको साथसाथमा मलाई भागवतमा ज्यादै रुचि हुन्थ्यो र मैले 7-8 वर्षदेखि नै भागवतका एउटा श्लोकहरूलाई मैले याद गर्ने सौभाग्य पाएँ। मेरो मावलको हजुरआमा यो भागवत धर्ममा पहिलेदेखि नै उहाँ आबद्ध हुनुभएको रहेछ र मलाई उहाँले पहिलो श्लोक सुनाउनु भएको छ, नेपालीमा सिकाउनु भएको थियो। नुन पानी र खोर्सानी तेल अग्नि र गोरस, हातले हातमा दिँदा पुण्यनाश दुवैतिर। यो मैले पहिलो श्लोक मेरो आफ्नो जीवनमा मेरो मावलको हजुरआमैबाट मैले यो शिक्षा पाएको थिएँ।
है
त्यस पछाडि उहाँले एउटा बडा अचम्म काम गर्नुभयो। मलाई एउटा सिक्का दिनुहुन्थ्यो, हेर बाबु एउटा गीताको श्लोक याद गरिस् भने म एउटा सिक्का दिन्छु भनेर भन्नुहुन्थ्यो। मलाई एउटा सिक्का दिनुहुन्थ्यो। मैले उहाँलाई धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुतसवः मामका पाण्डवाश्चैव किमकुर्वत सञ्जय। मैले उहाँलाई सुनाइसके पछाडि एउटा सिक्का पाइन्थ्यो। त्यो सिक्का एउटा खुत्रुकेमा राखिदिनुहुन्थ्यो। फेरि भोलिपल्ट माताजीले के गर्नु रहेछ, हजुरआमाले त्यही सिक्का निकाल्नु हुँदो रहेछ। गर्दै गर्दै मलाई एउटै सिक्काले मलाई धेरै पटक गीताको स्वाध्यायन गराउने एउटा त्यो अवसर प्राप्त भयो।
एउटै सिक्काले धेरै पटक। तर उहाँको नाम पनि भनिदिनु स्वामीज्यू।
र यस पछाडि फेरि उहाँले मलाई भागवतको लागि उहाँ दैनिक रूपमा एक अध्याय भागवत पाठ गर्नुहुन्थ्यो। दिनै पछि सालमा एक आवृत्ति भागवत हुन्थ्यो। अनि भागवतको समापनमा सबैलाई बोलाएर हवन गरिबक्सन्थ्यो। ब्राह्मण देवताहरूलाई आफू यथाशक्य जे सकिन्छ दान दक्षिणा गर्नुहुन्थ्यो। अनि उहाँले त्यस दिन चाहिँ सत्यनारायणको पूजा गरेर गाउँभरिका आफ्ना इष्टमित्र बन्धुबान्धवहरूलाई चाहिँ सेलरोटी, हाम्रो पहाडमा सेलरोटीको चलन थियो, सेलरोटी भयो, लप्सीको अचार भयो, अनि अब दाल चामल खानेहरूलाई त्यो पनि सब व्यवस्था गर्नुहुन्थ्यो।
पहाडमा त सेलरोटी हो।
र मलाई वास्तवमा भन्ने हो भने एउटा त हजुरआमाले मलाई त्यो प्रेरणा दिनुभयो, अनि हजुरआमाले नै मलाई चाहिँ गुरुबाटोमा पनि लिएर जानुभयो, गुरुबाटोमा लिएर जानुभयो र गुरु दीक्षा लिनुपर्दछ। हजुरआमाले भन्नुभयो यो तपाईँको नाति पछि भविष्यमा गएर बहुत ठुलो व्यक्ति बन्न सक्दछ, त्यसर्थ उसलाई अब अन्यत्र स्कुल पढाउने होइन, संस्कृत पढाउनु पर्दछ भनेर महाराजले आज्ञा गरिबक्स्यो। त्यस पछाडि म अध्ययन गर्दै गरेको ठाउँबाट, स्कुल पढ्दै गरेको ठाउँबाट म संस्कृत पाठशालामा प्रविष्ट हुने सौभाग्य मैले पाएँ। त्यस पछाडि उहाँले मलाई वैष्णव दीक्षा दिनुभयो। वैष्णव दीक्षामा के रहेछ नियम त भन्दा, तापपुण्डस्तथा नाम मन्त्रो यागश्च पञ्चम, मन्त्रो यागश्च पञ्चमः। सबैभन्दा पहिले हवन गर्नुपर्ने, हवन गरेर आफ्ना कुलदेवता इष्टदेवता सबैलाई आजबाट म यो घृतकौशिक गोत्रमा मैले आफ्ना सबै कुलहरूलाई पितृहरूलाई उद्धार गर्नको लागि म वैष्णव दीक्षा लिँदैछु भनेर सङ्कल्प गर्नुपर्दो रहेछ।
सङ्कल्प
त्यो सङ्कल्प गर्ने ठुलो सौभाग्य पाएँ। त्यस पछाडि महाराजले स्वर्णका शङ्खचक्रहरू, स्वर्णका, चाँदीका, ताँबाका विभिन्न किसिमका थरी थरीका हुँदा रहेछन्, तर त्यसमध्येमा स्वर्णका शङ्खचक्रहरू उहाँले सन्तप्तमान गराएर अग्निमा विधिपूर्वक हवन गरिएका अग्निमा सन्तप्तमान गराएर उहाँले आफ्नो हत्केलामा परीक्षण गरेर मलाई बाहुमूलमा चाहिँ यो दाहिने भुजामा चाहिँ उहाँले चक्रलाई स्पर्श गराइदिनु भयो।
हुन्छ। परीक्षा
त्यतिखेर उहाँले भन्नुभएका मन्त्र त याद भएनन्, तर मैले पछि याद गर्दै लिएर जाँदाखेरि ती मन्त्रहरू यस्ता रहेछन्। सुदर्शन महाज्वाल कोटि सूर्य समप्रभ अज्ञानान्धस्य मे देव विष्णोर्मार्गम प्रदर्शय भनेर त्यो मन्त्र भनेर मलाई लगाइदिनु भएको थियो। पछि मैले त्यो चाहिँ धेरै वर्ष पछाडि मात्रै याद गर्ने सौभाग्य पाएँ। त्यस्तै फेरि उहाँले शङ्खलाई पनि, जो आयुध भनिन्छ, शङ्खलाई पनि उहाँले मेरो चाहिँ फेरि हातमा परीक्षण गरेर मलाई देब्रे भुजामा अङ्कित गर्नुभयो। त्यतिखेर उहाँले भन्नुभएको थियो, पाञ्चजन्य निजध्वान्त त्रस्तपातक सञ्चय त्राहिमां पुण्डरीकाक्ष रक्षमा शरणागतम। यस्ता प्रकारले मलाई संस्कार दिनुभयो। त्यो संस्कार दिएदेखि पाएदेखि मैले के गरेँ त भन्दाखेरि मलाई बडा दिव्य अनुभूति प्राप्त भयो।
यसको गुरुदेवलाई मैले अलिकति रोकेँ। यो हजुरले संस्कृतमा त भनिबक्स्यो, हामीले त बुझ्यौँ, तर हाम्रो सर्वसाधारणलाई यसको तात्पर्य के हो अलिकति यसको परिभाषा पनि थोरै गरिदिने हो कि यो तप्त चक्रको?
यसलाई हजुरको शङ्खचक्र जस्तो चक्रलाई धारण गर्दाखेरि सुदर्शन महाज्वाला, हे सुदर्शन भगवान हजुर बडा ज्वाला स्वरूप भइबक्सन्छ। सुदर्शन महाज्वाला कोटि सूर्य समप्रभ, करोडौँ करोडौँ सूर्यको समान हजुरमा त्यो प्रकाश छ। त्यस कारणले गर्दाखेरि यो जीवात्मालाई अज्ञानान्धस्य मे देव, अज्ञान रूपी अन्धकारमा परेको जीवात्मालाई विष्णोर मार्गम प्रदर्शय, भगवानका चरणारविन्दलाई प्राप्त गर्नको लागि र वैकुण्ठ प्राप्त गर्नको लागि चाहिँ त्यो आयुद्वारा चाहिँ त्यो प्राप्त हुँदो रहेछ। जसले शङ्खचक्रलाई धारण गरेको छ भने उसले वैकुण्ठ जाने एउटा चाहिँ मार्ग पाउँदो रहेछ। अनि पाञ्चजन्य शङ्खलाई किन धारणा गरित भन्दाखेरि पाञ्चजन्य निजध्वान्त त्रस्त पातक सञ्चय, हामीले अनेकौँ अनेकौँ प्रकारका पापहरू गरिएका हुन्छन्। सञ्चित पाप, क्रियमाण पाप, यी आदि गरेका पापहरू मध्येमा पनि सञ्चित पाप चाहिँ शङ्खचक्रले छुने बित्तिकै, अङ्कित हुने बित्तिकै सबै नष्ट भएर जाँदो रहेछन्। त यस्ता प्रकारका पापहरूलाई नष्ट भइसके पछाडि अब पाञ्चजन्य निजध्वान्त त्रस्त पातक सञ्चय त्राहिमाम पुण्डरीकाक्ष, भगवानको एउटा नाम छ पुण्डरीकाक्ष। हामीले सन्ध्यावन्दन गर्दाखेरि पनि के भन्छौँ त भन्दाखेरि अपवित्र पवित्रो वा सर्वावस्थां गतोपि वा यस्मरेत पुण्डरीकाक्षं सबाह्याभ्यन्तर शुचिः। हे पुण्डरीकाक्ष भगवान, हामीलाई भित्र पनि बाहिर पनि पावन गरिदिबक्सोस्, पवित्र गरिदिबक्सोस् भनेर यो हामीले चलन आएको छ। त्यस्तै शङ्खचक्र धारण गर्ने बित्तिकै हामी पवित्र हुँदा रहेछौँ, हाम्रो जो सञ्चित पापहरू सबै नष्ट हुँदा रहेछन्। क्रियमाण गरिएका पापहरूलाई त हामीले प्रायश्चितद्वारा भोग्नै पर्ने अवस्था हुन्छ, अनि आफ्नो प्रारब्ध छ त्यो पनि भोग्नै पर्ने हुन्छ। गीतामा के बताइएको छ त भन्दाखेरि नाभुक्तं क्षीयते कर्म कल्पकोटि शतैरपि, नाभुक्तं क्षीयते कर्म कल्पकोटि शतैरपि। आफूले शुभ कर्म गरिएका हुन् या अशुभ कर्म गरिएका हुन्, ती कर्महरू त अवश्य पनि भोग्नु पर्दछ, नभोगिकन धर छैन भनेर बताउनुहुन्छ। त्यही भएर यो श्रीमद् भागवतलाई सानैदेखि मेरो नाम पनि भागवत। हाम्रो गुरु महाराजले भन्नुहुन्थ्यो यथा नाम तथा काम, जस्तो तिम्रो नाम छ त्यस्तै काम गर्नु भनेर आदेश गरिबक्सन्थ्यो।
हजुर,
हाम्रो गुरु महाराजको बारेमा म हजुरलाई परिचय दिन्छु।
कति वर्षमा यो शरणागति हुनुभयो हजुर? त्यस बेला 7 वर्षैमा।
म सात वर्षमा म सानो,
त्यस बेला यो सबै संसारिक यो शरणागति भएर यस्तो हुन्छ भन्ने त्यो त ज्ञान थिएन, खालि माताजीको प्रेरणा, पितामहीको प्रेरणा होइन?
केही थाहा थिएन, केवल हजुरआमाको प्रेरणा भयो। त्यस पछाडि मैले यसो उहाँलाई देख्दाखेरि मैले के देखेँ भने सिद्ध पुरुष महापुरुष हुँदो रहेछ भन्ने कुरा मलाई भित्र लाग्यो। त्यस पछाडि उहाँको फेरि नियम आचरण कस्तो थियो भने उहाँ चाहिँ फेरि नेपालमै जन्मिनु भएको, इलाममा जन्मिनु भएको, नामसालिङ भन्ने स्थानमा जन्मिनु भएको र उहाँ चाहिँ कौशिक गोत्रमा उत्पन्न हुनुभएको।
ए
सानैदेखि उहाँ चाहिँ यहाँ लिङ्सेमा गएर अध्ययन गर्नुभएको रहेछ। त्यस पछाडि भारतवर्षमा धेरै अध्ययन गरेर उहाँ चाहिँ योगी हुनुहुन्थ्यो। अहिले नेपालमा पनि सबैले नेपाल देशी आद्य जगद्गुरु श्री योगीराज स्वामीजी महाराज भनेर भन्दछन्। उहाँले भुटान, नेपाल, आसाम यी आदि गरेका स्थलहरूमा पैदल यात्रा गरेर धेरै धेरै शिष्यहरू, अहिले यहाँ जति पनि नेपालमा आचार्यहरू हुनुहुन्छ वैष्णव परम्परामा, त्यसमध्येमा योगीराज स्वामीजीका शिष्यहरू चाहिँ 1 लाखभन्दा बढी नै रहेछन्।
हजुर।
त्यति धेरै शिष्यहरू उहाँले बनाउनुभयो र जहाँ पनि जाँदाखेरि उहाँले सनातन वैदिक धर्मलाई संस्थापित गर्नको लागि जहाँ गए तापनि वेदाध्ययन सुरु गर्ने। जस्तो कुनै गाउँमा गइयो भने त्यहाँ ब्राह्मणहरू छन् भने सबैलाई बोलाउने, ल बाबु वेद पढ्नुपर्दछ भनेर वेद पढ्न सुरु गराउने। त्यहाँ 2 दिन, 4 दिन, 5 दिन, 10 दिन कति बस्न सक्दछ र दिनभरि सत्सङ्ग गर्ने। सत्सङ्गका प्रभावले गर्दाखेरि त्यहाँका व्यक्तिहरूलाई चाहिँ भगवानको शरणागति गराएर भगवानको बनाउने।
यहाँको जन्मस्थान चाहिँ कहाँ हो गुरुदेव?
हाम्रो गुरु महाराजजीको ए मेरो जन्मस्थल चाहिँ हजुरको, मेरो पनि हजुरको अब मेरा पूर्वजहरूको जन्मस्थल त यतै नजिकै पर्यो।
हजुरको
हाम्रो यहाँ चाहिँ यो मण्डन, राईबारी मण्डन भन्छन्, यो पाँचखालभन्दा भित्रपट्टि पर्यो हाम्रो पूर्वजहरूको। त्यस पछाडि हाम्रा पूर्वजहरू ताप्लेजुङ जानुभयो, म चाहिँ त्यहाँ मेरो जन्म भयो ताप्लेजुङबाट।
ताप्लेजुङबाट।
त्यस पछाडि गर्दै गर्दै पछि हजुर हामी झापा आयौँ। अहिले अर्जुनधारा 10 मा हाम्रो निवास छ र मेरो कार्यक्षेत्र चाहिँ लक्ष्मण मन्दिर जगद्गुरु योगीराज कमलनाचार्य आश्रम जुन महाराजीको आश्रम छ, त्यही आश्रमको म अहिले उत्तराधिकारीको रूपमा मैले अहिले कार्य गर्दैछु। र मैले त्यहाँ 2056 सालमा 1008 भागवत गराउने सौभाग्य पाएँ महाराजीकै नामबाट, 1008 भागवत।
एक हजुर।
र त्यतिखेर बडा दिव्य कार्य भएको थियो। शङ्कराचार्यदेखि लिएर हाम्रो काञ्ची कामकोटि पीठाधीश्वरदेखि लिएर यतापट्टि हाम्रो प्रतिवादी भयङ्कर पीठाधिपति अनन्त श्री विभूषित श्री श्रीनिवासाचार्य स्वामीजी महाराजको सान्निध्य प्राप्त भयो। हामीले श्री पाँच महाराज राजलाई पनि समुद्घाटनको लागि निवेदन गरेका थियौँ। त्यस्तै बडा दिव्य कार्यक्रम भयो। र त्यस पछाडि मैले पहिले सानै 14 वर्षदेखि नै मैले हजुरआमालाई भागवत श्रवण गराएँ। 14 वर्षको अवस्था हुँदाखेरि
ए यहाँको गुरुकुल चाहिँ त्यहीँ भयो?
मैले गुरुकुलमा हजुरको गुरुकुलहरू विभिन्न ठाउँमा गएँ, म देवघाटमा पनि आएर अध्ययन गरेँ र गुरु महाराज नै गुरुकुल हुनुहुन्थ्यो।
हजुर। ए
उहाँले आफै वेद पढाउने, आफै गीता पढाउने, आफै भागवत पढाउने, विभिन्न धर्मग्रन्थ आदिहरू पढाउने, व्याकरण पढाउने, आफै पढाइबक्सन्थ्यो।
हजुर। नि
उहाँसँग 8-10 जना विद्यार्थीहरू अगाडि पछाडि हिँडिरहन्थे। उहाँ बिहान 4 बजे नै उठ्नुहुन्थ्यो, 4 बजीभन्दा पहिले उठ्नुहुन्थ्यो। बिहान 6 बजी उठेर तयारी भएर आफ्नो पूजापाठ सिद्ध्याएर त्यस पछाडि उहाँको सबैभन्दा पहिलो वेदाध्ययन गराउनु पर्ने त्यस्तो किसिमको कार्य उहाँको थियो। र अनि उहाँसँग पछि पछि हिँड्दाखेरि हामीलाई बडा आनन्द हुन्थ्यो। उहाँले वस्त्र आदिहरू दिने, कपडा दिने, अनि उहाँ किनभने केही अन्न नखाने, सबैले लिएर आएर अन्न दिन्थे, हामीले अन्न बनाएर खानुपर्ने। त्यतिखेर हजुरको दुध भयो, घिउ भयो, मह भयो, मिश्री भयो, त्यो अहिले पनि मलाई याद आउँदछ। त्यस्तो प्रकारले उहाँसँगै रहेर अनि हामीले माईधारमा स्वामीजीकै सान्निध्यमा रहेर अनि माईधार जब स्वामीजी आउनुभयो देवघाटमा, देवघाटमा पनि त्यहाँ आएर अध्ययन गऱ्यौँ। र स्वामीजीले यतापट्टि पूर्तिघाट भन्ने स्थान छ, त्यहाँ पनि उहाँले विद्यालय बनाउनुभयो, त्यहाँ पनि हामी अध्ययन गर्न बस्यौँ।
कुर्सी।
त्यस पछाडि जुवाङमा त्यहाँ पनि अध्ययन गर्न बसायौँ। त्यस पछाडि हजुरको स्वामीजीको यहाँबाट यात्रा भयो आसाममा देउसुरे भन्ने स्थानमा, त्यो स्थानमा उहाँले बस्नुभयो र भुटानका जति पनि शिष्यहरूलाई उहाँलाई भुटानमा प्रवेश गर्न दिएन त्यतिखेर, भुटानबाट सबै शिष्यहरू भक्तहरू आउनुभयो र त्यहाँ आएर उहाँले पितृष्टि यज्ञ सुरु गर्नुभयो।
हजुर। हजुर।
सबै पितृहरूलाई उद्धार गर्ने। उहाँसँग यस्तो वैलक्षणता थियो, हजुरलाई हेरिसके पछाडि हजुरका पुर्खाहरू कसरी परमपद भएर गएका छन्, को अपकरीको भएर मरेको छ, ती आदि इत्यादि सबै बताइदिने। त्यस कारणले गर्दाखेरि धेरै श्रद्धा भयो। अनि उहाँले सजिलो प्रकारले कुनै धेरै खर्च आदि इत्यादि त्यो देखावटी काम केही पनि नगर्ने, मूल भागवतको पाठ गर्नुपर्दछ भनेर सानो कुटी बनाएर त्यसमा हाम्रो प्राचीन पहाडमा जो परम्परा थियो त्यो परम्परा अनुसार सबै प्रकारका वरिपरि देवताहरूको आह्वान गरेर त्यहाँ बसेर चाहिँ बिहान 6 बजीबाट 12 बजीसम्म चाहिँ भागवत पाठ श्रवण गर्नै पर्ने।
नगरिकन
त्यसको बिचमा कुनै सङ्गीत पनि हुँदैन थियो, कुनै केही अरू पनि केही हुँदैन थियो। धेरै भइहाल्यो श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेदी फेरि अध्याय सुरु हुन्थ्यो। त्यस्तो उहाँको नियम थियो। अनि त्यतिखेर जो ब्राह्मणहरू हुन्थे उनीहरूलाई सबै प्रकारको जो कपालहरू क्षौर गराउने, अर्धमण्डन गराउन नदिने, त्यस पछाडि कौपिन लगाउनै पर्ने, अनि यज्ञोपवीत बदल्नै पर्ने, तीर्थस्नान गर्नै पर्ने, अनि मात्रै उहाँले व्यासमा बसेर भागवत श्रवण गर्नुपर्ने त्यस्तो थियो। अनि पछाडि जब मध्याह्न भइसके पछाडि 12 बजी पाठ पुगिसके पछाडि या 12:30 बजी पाठ पुगिसके पछाडि अनि फेरि दिनको समयमा फलारै गर्नुपर्ने, अरू कुनै रोटी सब्जीहरू यस्तै खान नपाइने, फलार गरेर फेरि 2 बजीदेखि 4 बजीसम्म कथा सुन्नुपर्ने, अर्थात् तिनै जो कर्ताहरू छन् तिनीहरूलाई चाहिँ त्यही भागवतभित्रको मात्रै कथा फेरि बाहिर जान नपाइने। उहाँ चाहिँ डन्डा लिएर हिँडिरहनुहुन्थ्यो, घुमिरहनुहुन्थ्यो वरिपरि, कुनै बाहिरको कथा त्यस्तो तुक्का सुक्का गऱ्यो भने व्यास गद्दीबाट उठे पछाडि अनि त्यो व्यासाचार्यलाई या पाठ गर्नेलाई चाहिँ उहाँले चाहिँ अमृत वर्षाउनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि त्यस्तो अनुशासन थियो।
जसले गर्दाखेरि सबै भयभीत हुँदथे र भागवतमा जे वर्णन गरिएको छ तिनै चिजहरू त्यहीका श्लोकहरू उच्चारण गर्ने त्यस्तो अवसर प्राप्त भयो। मलाई पनि स्वामीजी महाराजले मुनाबारी भन्ने ठाउँ छ, त्यहाँ अहिले लक्ष्मण मन्दिर बनेको छ, मुनाबारीमा मलाई व्यासगद्दी दिनुभयो। त्यस पछाडि मैले भागवत पाठ गर्न सुरु गरेँ। त्योभन्दा पहिले पनि भागवत पढ्दथेँ, पाठ गरेको थियो।
हजुर।
हजुरआमा घरमा पहाडमा त हजुरको चुलो बनाएका हुन्छन्, त्यो चुलाका डिलोमा त्यो पहिले चाहिँ चुलामा एउटा चाहिँ चौकी, त्यही चौकीमा हजुरको पिरा, काठे पिरा ओछ्याएर उफ्रेर जानुपर्थ्यो।
चौकी चौकी हुन्छ, उफ्रिएर जानु पर्थ्यो।
त्यो चौकीमा काठे पिरामा बसेर राडी ओछ्याएर अगाडिपट्टि हजुरको खटिया भन्ने यस्तो हुन्थ्यो। हो, त्यो खटियामा भागवत राखेर त्यतिखेर धेरै त्यहाँ लिङ्गासिङ्गाको पूजासुजा केही हुन्न थियो।
थिएन।
एउटा दियो कलशको पूजा गर्न र एउटा हनुमानजीको ध्वज चाहिँ राख्नुपर्छ, गरुडजीको ध्वज राख्नुपर्छ भनेर त्यतिखेर गरुडजीको ध्वजहरूको प्रिन्ट पाइन्न थियो। सादा कपडामा लेखेर हजुरको त्यहाँ चाहिँ त्यसो पूजा गर्ने, आह्वान गर्ने, यति गरेर मैले चाहिँ हजुरको सुरुवात गरेँ।
सेतो कापमा लेखेर कपडा।
मैले पनि लगभग त्यतिखेर मलाई लाग्दछ मलाई पढाउने जो अध्यापकहरू हुनुहुन्थ्यो उहाँहरू पाठ गर्दैछ अरे कस्तो गर्दो रहेछ भनेर हाम्रो कृष्ण प्रपन्न कौडिन्य भन्ने हुनुहुन्थ्यो प्याकुले गुरुजी, चुडामणि दाहाल भन्ने उहाँहरूले पढाउनुहुन्थ्यो विद्यालयमा, उहाँहरू सुन्न भनेर जानुभयो। मैले त्यो पाठ हेर्दाखेरि कतिखेर को गुरुजी आउनुभयो को जानुभयो मैले केही पनि देखिनँ। पछि अन्तिममा मध्याह्न पछाडि गुरुजीहरू आउनुभएको रहेछ, मलाई ढाप मार्नुभयो। अब कथा भन्ने बेला भयो, कथा कसरी भन्ने, अनि मैले कथा सुरु गरेर मैले चाहिँ अब त्यहाँ जे जति अध्ययन गरेको थिएँ, केही नेपालीका त्यतिखेर साना साना पुस्तकहरू आउँदथे,
अवतरणिका
अवतरणिका भन्ने पुस्तक पाइन्थ्यो। त्यो पुस्तकलाई मैले अलिअलि अध्ययन गरेको थिएँ। मैले त्यही अवतरणीको माध्यमबाट गुरुको कृपा होला मैले चाहिँ उहाँ भागवत भन्नुभन्दा पहिले मैले एउटा चाहिँ मङ्गलाचरण गर्ने गरेको छु। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे यतिपतिपदभृङ्गं कौशिकावधीशचन्द्रं सठरिपुमतसगतं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि, सकलबुधवरिष्ठं योगिराजं भजामि। उहाँको स्मरण गर्दै मैले भगवानका केही श्लोकहरूलाई उच्चारण गरेर म व्यासगद्दीमा बसिसके पछाडि मलाई त्यो 2 घन्टा 4 घन्टा व्यतीत भएको मलाई कुनै थाहा हुँदैन।
थाहा
म आनन्दसँगले जसरी नदी बगेको हुन्छ त्यस्तै प्रकारले सबै भावपूर्ण रूपमा तिनै त्यहाँका व्याख्यानहरू गर्दै फेरि मैले बीचबिचमा बडा मिठा मिठा श्लोकहरूलाई उद्धृत गर्दै उच्चारण गर्दै मैले चाहिँ कथा भन्ने गरेको छु। साहित्य मलाई गुरु कृपा होला, भगवत कृपा होला, के होला त्यो मलाई थाहा छैन। त्यस पछाडि बिस्तारै बिस्तारै अध्ययन गर्ने क्रममा अयोध्या गयो, अयोध्यामा गएर त्यहाँ अध्ययन गर्यो। त्यस पछाडि म वृन्दावन गएँ, वृन्दावनमा गएर मैले भागवत अध्ययन गर्ने सौभाग्य पाएँ। त्यस पछाडि मैले वृन्दावनमै भागवतको अभ्यास गर्ने सौभाग्य पाएँ। गोदा विहार भन्ने ठाउँमा साउन महिनाको बेलामा बेलुकीको सत्रमा मैले कथा भन्ने सौभाग्य पाएँ। सङ्गीतमय कथा, मैले सङ्गीत पनि सिकिराखेका थिएँ, मैले सङ्गीतबाट डिप्लोमा पनि गरेको हुँ बनारसबाट। त्यस पछाडि मैले त्यहाँ भागवत अध्ययन गर्दाखेरि महिना दिनभरि भन्दाखेरि मैले धेरै कुराहरू सिकेँ। त्यस पछाडि म धेरै भारतका कुना कुनामा हिन्दीबाट कथा भन्नको लागि पनि म गएँ। कहिले राजस्थान गएँ, कहिले बम्बई गएँ, कहिले दिल्ली गएँ, कहिले कलकत्ता गएँ। हिसार भन्ने ठाउँमा गएर एकजना दिदीले मलाई चाहिँ भागवत गराउनु भयो। र त्यतिखेर हजुरको सबै विद्यार्थीहरूसँग पैसाको अभाव हुन्थ्यो, तर मलाई आचार्यको कृपा होला, गुरुको कृपा होला, भगवान्को कृपा होला, लक्ष्मीको कृपा होला, मैले हर जग्गामा गएर हर ठाउँमा गएर कहिले पनि भोजन गर्दैनथिएँ। म आफै स्वयं पाकेँ। कतै गुरुकुलमा राम्रो कोही प्रसाद बन्दछ भने त्यहाँ पाउने, नत्र भने कतै पनि गएर नपाउने, आफै बनाउने आफै पाउने आफ्नो नियम आचरण थियो।
आफै बनाउने
अनि त्यसरी नियम आचरण गरेको कारणले गर्दाखेरि ब्रह्म गायत्रीको विधिपूर्वक सन्ध्यावन्दन गर्ने, ब्रह्म गायत्री जप गर्ने, विष्णु सहस्रनामको पाठ गर्ने, नारायण कवचको पाठ गर्ने, यी आदि इत्यादि सबै महाराजले जो बताउनु भएको थियो त्यो अनुसार म चल्दै गएँ, अगाडि बढ्दै गएँ। मलाई सम्पदा पनि हुँदै गयो, वैभव पनि बढ्दै गयो, सबै कुरा हुँदै गयो। गर्दै गर्दै आज मलाई खुसी लागेको छ, किनभने श्रीमद् भागवत जस्तो महान ग्रन्थलाई हामीले उपदेश गरेर अहिले 5-6 करोड रुपियाँ खर्च उठाएर हामीले माता तीर्थमा वैकुण्ठनाथ दिव्यधाम भागवत सेवाश्रम भनेर हामीले आश्रम संस्थापन गर्न पायौँ। त्यहाँ सबैले गएर स्वाध्याय गर्ने, अनुष्ठान गर्ने, भागवतका उपदेशहरू गर्ने, भागवतको अनुष्ठान गर्ने, रामायणको अनुष्ठान गर्नको लागि हामीले त्यहाँ खुला गरेका छौँ। कसैले कुनै पैसा तिरिरहनु पर्दैन। त्यहाँ बस्नको लागि, प्रसाद पाउनको लागि सबै हाम्रो चाहिँ निःशुल्क रूपमा व्यवस्था गरिएको छ। पहिले हामीले त्यहाँ गुरुकुलमा विद्यार्थीहरूलाई पनि राखेका थियौँ, तर यो कोभिडको कारणले गर्दाखेरि 15-16 जना विद्यार्थीहरू यता अलिकति दूर क्षेत्रबाट आएका थिए, दुर्गम क्षेत्रबाट। त्यहाँबाट उनीहरू गइसके पछाडि फेरि आउन सकेनन् र फेरि अहिले चाहिँ कलेज पढ्ने विद्यार्थीहरू, वाल्मीकि पढ्ने विद्यार्थीहरू बसेका छन् र पछि भविष्यमा गएर हामीले गुरुकुललाई संस्थापन गर्ने भन्ने किसिमको विचार राखेका छौँ। र यस्तै प्रकारले मैले श्रीमद् भागवतलाई चाहिँ प्रेरणा पाएको कारणले गर्दाखेरि नित्य निरन्तर श्लोकार्धम श्लोकपादम वा भने झैँ एउटा श्लोक भए तापनि, आधा श्लोक भए तापनि, एक एक अध्याय अरू केही नभए तापनि नारायण कवचको पाठ अनि गजेन्द्र मोक्षको पाठ, त्यस पछाडि कहिलेकाहीँ समय मिल्दाखेरि प्रथम स्कन्धलाई मैले पुरै कण्ठै गरेको थिएँ। प्रथम स्कन्ध 19 अध्यायसम्म नहेरिकन भन्न सक्ने त्यस्तो अवस्था भयो। पछि गर्दै गर्दै अब प्राय प्राय कथा भन्दै भन्दै जाँदाखेरि प्राय प्राय श्लोकहरू सबै याद हुँदै गए। बिस्तारै बिस्तारै भगवानको कृपा हुँदै गयो। त्यही भएर अहिले यो भागवत धर्मको प्रचार प्रसारको लागि र हाम्रो उद्देश्य भनेको के हो भने सबैलाई शाकाहारी बनाउने, सबभन्दा पहिलो लक्ष्य त के हो भने शाकाहारी बनाउने, कसैलाई पनि अखाद्य वस्तुको सेवन नगरी बक्सोस्, असेवनीय पदार्थलाई सेवन गर्नु हुँदैन भन्ने एउटा सन्देश। त्यस पछाडि हाम्रो सनातन वैदिक धर्म परम्परा जो हो यो किनभने अनादिकालदेखि चलिआएको हो। त्यस कारणले गर्दाखेरि हामी हिन्दू राष्ट्र नेपालमा बसेका छौँ। अहिले हिन्दू राष्ट्र सकियो भने तापनि हाम्रा सबै यो स्थानहरू हिन्दू परम्परामा सबै कुराहरू हामीले प्राप्त गर्दछौँ। सारा हिमालयहरूमा भगवान नारायणको निवास भएको छ, दामोदर कुण्डमा भगवान दामोदर बसिबक्सिएको छ, मुक्तिनाथमा भगवान स्वयं मुक्तिनाथ बसिबक्सिएको छ, देवघाट भगवानको नाभि भनेर बताइएको छ, त्रिवेणी भगवानका चरणारविन्द भनेर प्रतिपादन गरिएको छ। त्यस्तो 42 कोस लम्बायमान भएको जो मुक्ति क्षेत्र अर्थात् शालिग्राम क्षेत्र, त्यस्ता प्रकारको अत्यन्त पावन क्षेत्र जहाँ गण्डकी महारानी जो संसारमा काहीँ नभएको जो अत्यन्त अद्भुत जो परब्रह्म परमात्मा अर्चा स्वरूप भएर शालिग्राम भगवान विराजमान हुनुभएको यो देश, त्यस्ता प्रकारको पावन दिव्य देश मान्दछु मैले। र यसरी नै साक्षात् जगतजननी भगवती लक्ष्मी सीता महारानीको प्राकट्य भएको देश र भगवान मर्यादा पुरुषोत्तम रामले पनि सीता महारानीसँग आएर त्यहाँ स्वयंवर गरेर सीता महारानीलाई आफ्नो बनाइबक्स्यो, लक्ष्मीजीलाई आफ्नो बनाइबक्स्यो। त्यस्तो पावन भूमि, पवित्र भूमि, त्यसमध्येमा पनि अहिंसा परमो धर्म, हिंसा गर्नु हुँदैन भनेर भगवान बुद्धले उपदेश गर्नुभएको, भगवान बुद्ध जन्मिएको देश, त्यस्तो पावन देशमा हामीले केही गर्नुपर्दछ, गुरुकुलहरूलाई स्थापना गर्नुपर्दछ, मठहरू मन्दिरहरू बनाउनु पर्दछ भन्ने लक्ष्य लिएर अहिले पनि हिँडिरहेका छौँ। अहिले हामीले नेपालभरि 7-8वटा आश्रमहरूलाई सञ्चालन गर्दैछौँ। भारतमा पनि, दिल्लीमा पनि हाम्रो गुरुकुल चलिरहेको छ, बम्बईमा पनि एउटा संस्थान चलिरहेको छ, अनि तिरुपति बालाजीमा पनि, हाम्रो काञ्चीमा पनि एउटा संस्थान त्यहाँ चलिरहेको छ। यसै गरेर तिरुपति बालाजीमा पनि हाम्रो मठहरू त्यहाँ संस्थापन गरेर यहाँबाट जाने भक्तहरूलाई आवासको सुविधा, भोजनको सुविधा आदि इत्यादि गरिरहेका छौँ। त्यसले गर्दाखेरि सेवा नै सबैभन्दा परम धर्म हो जस्तो लाग्दैछ। सेवा धर्मो परम गहनो योगिनामप्यगम्यः, यही भएर यही सेवा कार्यमा यो लागेको छ।
अब हजुरले यति गहन रूपमा भागवतको भित्र पसेर अघि गाउँमा हजुरआमाले चौकीमा राखिदिएर खटियामा बसेर भागवत सुरु गर्दाखेरिको त्यो एउटा पैतृक विरासत हजुरमा आयो। आज आइपुग्दा, यहाँसम्म आइपुग्दा, आजको यो समयसम्म आइपुग्दा हजुरले कति आश्रमहरूको व्यवस्थापनमा गर्नुभयो, कति आफ्नो ज्ञान बाँड्दै आउनुभयो। अहिले भागवत भागवत जस्तो छैन, भक्त भक्त जस्ता छैनन्, वक्ता वक्ता जस्ता छैनन् भनिन्छ नि, कस्तो लाग्छ हजुरलाई?
यसो अब अहिलेको परिस्थिति कस्तो छ भने अयम तु युग धर्मो हि वर्तते कस्य दूषण, यो युगको धर्म हो। अहिले मानिसलाई ज्ञानभन्दा पनि रमाइलो चाहिएको छ। रमाइलोको लागि अब के चाहियो त भन्दाखेरि सङ्गीत चाहियो, नाच्न पाइयो भने त्यहाँ भागवत बडा राम्रो रहेछ भनेर भन्ने कुरा भए। 2 घन्टा 4 घन्टासम्म आँखा बन्द गरेर भागवती कथा, भागवतको मूल पाठ सुन्नै छोडिसके, यो परम्परा समाप्त भइसक्यो। त्यस कारणले गर्दाखेरि वास्तवमा भागवतको नियम के हो त भन्दाखेरि अहिले पनि जसले भागवत लगाए तापनि ठिकै छ, 12-1 बजीदेखि उता नाचे पनि गाए पनि केही आपत्ति भएन, जे गरे तापनि रमाइलो गर्न पाइन्छ। तर प्रातःकालीन सत्रमा भगवानको सेवा समाराधना गरेर 6 बजीदेखि या 7 बजीदेखि 12 बजीसम्म चाहिँ भागवतको सबै मूल पाठहरू पितृहरूलाई श्रवण गराउने, आफूले श्रवण गर्ने, अनि मात्रै पितृहरूको उद्धार हुन्छ। नत्र भने पाता पल्टाएर अनि 9 बजीदेखि नै नाच्न थालेर चाहिँ पितृहरूको पनि उद्धार हुँदैन, भागवत लगाएको पनि सार हुँदैन। त्यस कारणले गर्दाखेरि यो त अब के भने बुझ्नुपर्ने कुरा छ। अब अहिले के हो त भन्दाखेरि सबै मोबाइलको कथा सुनेर वक्ताहरू वक्ता बनेका छन्। भागवतको यथार्थ अध्ययन गरेर गुरुसँग बसेर वृन्दावनमा गएर बसेर त्यस्ता प्रकारको नियममा रहेर आचरणमा रहेर शुद्ध पवित्र भोजन गर्नलाई आफ्नो रसोईया लिएर जाने व्यक्तिहरू त बडा कम्ती पाइन्छन्, खोज्नु पर्दछ।
अब अहिले त कसैलाई भागवतमा हुनु पर्यो भने बजै चाहियो भोजन बनाउने।
हजुर,
उनी बजैलाई त्यो शुद्ध भन्ने कुरा थाहा छैन, आचरण भन्ने कुरा थाहा छैन, नियम भन्ने कुरा थाहा छैन, बनाउनु त बनाउँछन् बिचरा बजैले। तसर्थ शास्त्रले के भनेको छ भने भोजन बनाउने मान्छेको यज्ञोपवीत हुनुपर्दछ, भोजन बनाउने मान्छेको शिखा हुनुपर्दछ, भोजन बनाउने व्यक्तिको कौपिन हुनुपर्दछ। अब आमाहरूमा त त्यो छैन। त्यस कारणले गर्दाखेरि यज्ञ यागादि गर्दाखेरि काहीँ पनि ठुल्ठुला यज्ञ यागादि गर्दाखेरि रसोईयाहरू राख्ने चलन छ। ब्राह्मणहरूले नै भोजन बनाएर पहिले पहिले राणाको समयमा पनि यहीँ नेपालमा पनि राणाहरूले आमाहरूले पकाएको भन्दा ब्राह्मणहरू राखेका हुन्थे। ब्राह्मणले पकाएर अनि मात्रै राणाहरूले भोजन गर्दथे, अरूले बनाएको भोजन गर्दैनथे। तर अहिले के हो त भन्दाखेरि त्यो परम्परा हट्यो। किनभने अब अहिले त्यो परम्परा हटेर अब त जसले पकायो भने खान पाए भयो, त्यस्तो अवस्था भएको छ। त्यसले गर्दाखेरि अब बिस्तारै बिस्तारै हेर्दै जाँदाखेरि के हो त भन्दाखेरि भागवत नलाग्ने भन्ने कुरा छैन, भागवत लागिराखेका छन्। सालभरिमा मलाई लाग्दछ 200-400 भागवत लागिराखेका हुन्छन्, गाउँ गाउँमा लागिराखेका छन्, ठाउँ ठाउँमा भागवत सबैले गराइराखेका छन्।
लाग्छ,
तर वास्तविक भागवतको स्वरूप के हो, भागवत कसरी गर्नुपर्दछ, भागवतमा बताइएका नियमहरू के छन् त भनेर त्यो वक्ताले पनि त्यसको व्याख्या नगरिदिएर होला, श्रोताले पनि त्यसलाई बढी ध्यान नदिएर होला, त्यस्ता प्रकारको अलिकति भागवत धर्मको महिमा त घटेको छ। तर अब यज्ञै हुन छोडे, भागवतै हुन छोडे भन्न पनि अलिकति अप्ठ्यारै छ। त्यस कारणले गर्दाखेरि जसरी भागवत हुनुपर्ने हो, जसरी भागवतको एउटा चाहिँ जो विधा बताइएको छ, जसरी शुकदेव भगवानले राजा परीक्षितलाई श्रवण गराउनु भएको छ, त्यो विधा त त्यसलाई पालना गर्नुपर्ने हो। किनभने स्वरूप त त्यही नै हो। अब भागवतमा बसिसके पछाडि पुस्तक अगाडि छ, तर दृष्टान्तहरू कहाँ कहाँका छन्, कता कताका कथाहरू आउँछन्, ती कथाहरू चाहिँ कहीँ पनि भागवतसँग त्यो मेल खाँदैन, त्यस्तो अवस्था पनि आइरहेको छ।
मेल खाँदैन।
त्यस कारणले गर्दाखेरि भगवान् भन्नुहुन्छ यो त अयम त युग धर्म हो हि वर्तते कस्य दूषणम। किनभने अब युगको धर्म हो, किनभने अहिले अब ठुला ठुला विद्वानहरू, त्यस्ता विद्वानहरू पाउन छोडिए। नेपालमा भागवतको राम्रो प्रखर वक्ता जो हाम्रो केशव शरणजी हुनुहुन्थ्यो, खेमराज शरणजी, उहाँ परमपद भएर जानुभयो।
खेमराज केशव शरण।
त्यस्तै अरू अरू पनि धेरै धेरै विद्वानहरू हुनुहुन्थ्यो। त त्यस्तो विद्वानहरू जसले भागवतको अध्ययन गर्नुभएको थियो, त्यस्तो भागवतको अध्ययन गर्ने एकजना दिल्लीराम मिश्र भन्ने हुनुहुन्थ्यो, उहाँले भागवतको राम्रो अध्ययन गर्नुभएको थियो। काठमाडौँमा आइसके पछाडि उहाँ पनि परमपद हुनुभयो। एकजना यहाँ वेङ्कटेश मन्दिरमा राघवाचार्य भन्ने हुनुहुन्थ्यो, राघवेन्द्राचार्य, उहाँले पनि बडा राम्रो अध्ययन गर्नुभएको थियो, उहाँ पनि परमपद भएर जानुभयो। अब जति पनि भागवतका ठुला ठुला विद्वानहरू थिए, अहिले भारतवर्षमा पनि नेपालमा पनि विद्वानहरू परमपद भएर वृद्ध भएर जानुभयो। अब युवा पुस्ताहरूमध्येमा युवाहरू आउनुभएको छ, उहाँहरूले समाजलाई कता डोर्याएर लिएर जानुहुन्छ, के गर्नुहुन्छ, यो भगवान् भरोसा छ। त्यसले गर्दाखेरि म सबैसँग के निवेदन गर्दछु भने भागवतको महात्म्यको छैठौँ अध्यायमा जो वर्णन गरिएको छ त्यो हामी सबैले जान्नुपर्ने आवश्यकता छ। र त्यो अध्यायलाई हामीले भागवत कथा लगाएको बेलामा मात्रै नभएर पनि अरू बेलामा घरमा बस्दाखेरि पनि, अहिले त नेपाली टीका पनि भागवतको आइसकेको छ, गोरखपुरले प्रकाशन गरिदिइसकेको छ।
हुन्छ,
तसर्थ घरमा बसेर त्यो महात्म्यमा के लेखेको रहेछ त, कस्तो वक्ता हुनुपर्दछ, कस्तो प्रकारको कर्ताहरूले के नियम गर्नुपर्ने हो, ती सबै कुराहरूले हामीले आफूले अध्ययन गरेर आफूले जानेर भागवत गराउन सकियो भने भागवतको महत्त्व अझै पनि घटेको त छैन। तर के भने हामीले ती कुराहरूको अध्ययन गरेनौँ, केवल पूजा मात्र हाम्रो परम्परामा रह्यो। वेदलाई कहिले पनि स्वाध्याय गरेनौँ, भागवतलाई कहिले पनि स्वाध्याय गरेनौँ, केवल पुस्तक राखिएको छ, लिएर गयो, पुष्प चढाइदियो, यति मात्रै भएको छ। वेदमा के बताइएको छ भने 1 लाख मन्त्रहरू छन् वेदमा, 80,000 मन्त्रहरूले वेदले बताइएको छ।
हजुर,
80,000 मन्त्रहरूद्वारा कर्म गर्नको लागि निर्दिष्ट गरिएको छ। कर्म गर्दाखेरि कसरी कर्म गर्ने, घर बनाउँदाखेरि कसरी घर बनाउने, रसोई कहाँ राख्नुपर्ने, पूजास्थल कहाँ राख्नुपर्ने, मूली व्यक्ति कहाँ शयन गर्नुपर्ने, कन्याहरू कहाँ शयन गर्नुपर्ने, अतिथिलाई कहाँ राख्नुपर्ने, पानी कहाँ राख्नुपर्ने, यी आदि इत्यादि सबै विधाहरू सबै वेदले बताइदिएको छ। किनभने हाम्रा 8वटा दिशाहरू हामी सबैलाई थाहा छ, पूर्व, पश्चिम, उत्तर, दक्षिण। विदिशाहरूमध्येमा ईशान कोण, अग्निकोण, नैऋत्य कोण, वायव्य कोण, यिनीहरूको पनि बहुत ठुलो महत्त्व छ। अनि द्वारहरूको पनि बहुत ठुलो महत्त्व छ। घर बनाउँदाखेरि कति बाई कतिको बनाउने, कक्ष बनाउँदाखेरि कति बाई कतिको बनाउने, त्यो पनि सबै वेदमा बताइदिएको छ। तर हामीले कहिले वेदलाई स्वाध्याय गर्ने त्यो मौकै मिलेन, अवसरै मिलेन, या हामीले त्यस्तो प्रकारको वातावरणै हामीले सृजना गर्न सकेनौँ। जसको कारणले गर्दाखेरि हाम्रो सनातन धर्ममा बिस्तारै बिस्तारै लोप हुनुपर्ने अवस्था आएको छ। हामीले गीतालाई उपदेश गर्नुपर्ने, गीताको प्रचार प्रसार गर्नुपर्ने, गीता स्वाध्याय गराउनुपर्ने घर घरमा, गाउँ गाउँमा, ठाउँ ठाउँमा, जन जनमा। त्यो अब गीता शास्त्रलाई पनि के हो त भन्दाखेरि गीतालाई पनि कसैले त्यति ठुलो मान्यता दिन छोडे, नत्र भने सबैभन्दा ठुलो सनातन वैदिक धर्ममा हाम्रो दर्शन के हो त भन्दाखेरि गीता दर्शन हो। जसले गीता आद्योपान्त अध्ययन गरेको छ भने उसले आफ्नो जीवनमा धेरै कुराहरू गर्न सामर्थ्यवान बन्न सक्नुहुन्छ र सबै समाजलाई बाटो पनि देखाउन सकिने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई स्वाध्यायको आवश्यकता देख्दछु र हामीले घर घरमा अनलाइनमा अहिले स्वाध्याय गर्नुपर्ने आवश्यकता छ। बिना अध्ययन केही पनि हुन सक्दैन भन्ने यसलाई चाहिँ लाग्दछ।
अब गुरुदेव, गुरुकुलहरू जो छन् यो हाम्रो प्रदेशप्रति अथवा पहिला 14 अञ्चल 75 जिल्ला थियो, 75 जिल्लामा गुरुकुलहरू स्थापना भएर वैदिक सनातनको उन्नयनको लागि वेदोखिलो धर्ममूलम जो वेदले भनेको छ त्यसलाई चाहिँ आधार मानेर गीतालाई स्वाध्याय गराउने, त्यो परिपाटी बसाल्ने, गुरु पुरोहितहरूको साधु सन्तहरूको एउटा छाता सङ्गठन र यसमा कर्मकाण्डहरू 80,000 कर्मकाण्ड त वेदले बतायो, तर ती कर्मकाण्ड वेदमै रहे। वेद नपढेका मान्छेलाई थाहा छैन, अलिअलि संस्कृत पढेका मान्छेले टपटुया गरेर कर्मकाण्ड गर्ने, त्यही हो कर्म भन्ने, त्यसैमा बस्ने। यसको गहिराइमा पुगेर यसको निचोड के हो, यो वेदलाई किन हामीले जननी मान्ने, वेद सम्पूर्ण शास्त्रको मूल हामीले भनेका छौँ र यसको व्यापकतामा हाम्रा गुरु पुरोहितहरू, विद्वानहरू, साधु सन्तहरू केही चुकेका हुन् जस्तो लाग्छ कि के लाग्छ हजुरलाई?
अवश्य पनि यसमा हामीलाई के हो भने सबैले आफ्नो आफ्नो मात्रै बाजा बजायौँ, डफु बजायौँ भनौँ न।
यसलाई आय स्रोत गर्ने, पण्डित चाहिँ गर्ने, पुराण भन्ने, दुई चार पैसा ल्याउने, घरमा बस्ने, चामल खाने बस्ने, यही व्यवसाय मात्रै बनाइएर यो ज्ञानको रूपमा प्रचार गर्ने राज्यले पनि गरेन, राजा महाराजाहरूले पनि त्यतातिर ध्यान दिएर उनीहरूलाई चाहिने चाहिँ गुरु पुरोहित चाहिने, संस्कृत पढेकै चाहिने, अनि गुरु बडा गुरुहरू राख्नुपर्ने, संस्कृत पढाइराख्ने।
यतिमा
तर संस्कृतको उन्नयनको लागि यो संस्कृत भाषाको जननी हो, यसैले नै धर्म हामी हिन्दू भन्छौँ। हिन्दू भनेको के? हिन्द भावबाट दूर हुनको लागि त पहिला आफूमा त्यो हिनत्व भावलाई दूर बनाउनु पर्यो नि। कति हिन्दूहरूले आफ्नो हिन्दू धर्म पालना गरेका छन् र हिन्दू हिन्दू भनेर कराएका छन्, आफै त्यो धर्ममा छैन, अनि कसले विश्वास गर्ने? यहाँ गुरु पुरोहितलाई पनि त्यही समस्या भयो, हिन्दू भन्नेहरूलाई पनि त्यही समस्या भयो।
अहिले
राजालाई विश्वास नगर्ने कारण पनि के भयो भने हिजो राजाको कालमा नि त 75 जिल्लामा ठुल्ठुला गुरुकुलहरू बनाइदिएर त्यहाँ चाहिँ वैदिक सनातनको उन्नयनको लागि अहिले हामीले दिव्यपुरीबाट वैदिक वाङ्मयको परिचर्चा भनेर एउटा कार्यक्रम चलाउनु पर्यो भनेर हामीले के गर्यौँ भने केही चारै वेदका गुरुहरू खोज्दै जाँदाखेरि केही वेदका गुरुहरू आउनै नचाहने, मिडियामा आउनै नचाहने, उहाँहरू प्रस्तुत हुनै नचाहने, सामवेदको बारेमा अथर्ववेदको बारेमा बताउन सक्ने साँच्चै भन्यो भने वेद पाठी गुरुहरू छन्, विश्वविद्यालय छ यहाँ संस्कृत विश्वविद्यालय भनेको छ। अनि यो हाम्रो वैदिक सनातन कहाँ पुग्ने, हामी हिन्दू भनेर गरेका छौँ, यो कहाँ पुग्ने, यसलाई कसरी संरक्षण गर्ने त केही ठिक छ। अब जरुरीले त गुरुकुल बनाउनु भयो, लाग्नुभयो आफ्नो क्षेत्रमा बनाउनु, त त्यो गुरुकुलले पनि अब यहाँ त कति पनि गुरुकुल बनाएर बिगारे, सम्प्रदाय खोलेर बिगारे, ठाडा टिका लाउनेले भन्ने पनि छन्। फेरि यहाँ सम्प्रदाय बनाएर यो सनातन जुन थियो त्यही चाहिँ राम्रो थियो, यिनीहरूले आफू आफ्नो भएर म ठुलो, मेरो सम्प्रदाय ठुलो, मेरा गुरुकुल धेरै, मेरा आश्रम धेरै भनेर यिनीहरूमा पनि अरूलाई चाहिँ अहम भाव आउनु हुँदैन भन्ने आफूमा चाहिँ त्यो किसिमको यो छ। यसले गर्दा एकत्रित भएन, सङ्घीय शक्ति कलौकी हुन सकेन भन्नेहरू पनि छन्। मैले धेरै गुरुहरूसँग अहिले हामीले करिब करिब 1000 जति भिडियो हालेका छौँ दिव्यपुरीको तर्फबाट, यही वैदिक सनातन धर्म संस्कृति संस्कारको बारेमा धेरै गुरुहरूसँग सत्सङ्ग गर्ने अवसर पनि प्राप्त भएको छ र उहाँहरूका विचारहरू पनि र सबैमा एक ऐकताबद्ध पनि छैन।
यस्तो हो, यो कस्तो भयो भने एकचोटि हामीले यो काम गर्ने भनेर हाम्रो अहिले परमपद भएर जानुभयो डाक्टर जो देवघाटमा विद्यालय स्थापना गर्नुभएको थियो
रामानन्द स्वामी,
रामानन्द स्वामी। रामानन्द स्वामीजी मेचीदेखि महाकालीसम्मको एउटा अभियान लिएर झापा पनि पुग्नुभयो, माइधार पनि जानुभयो र उहाँले एउटा बडा राम्रो कदम उठाउनु भएको थियो, तर बिचरा उहाँको सङ्कल्प अधुरै रह्यो। अहिले यहाँले जुन प्रश्न गर्नुभयो, हामी सबै प्रकारका, किनभने वैष्णवहरू भए, शैवहरू भए, शाक्तहरू भए, गणपतिहरू भए, सौर्यहरू भए, यी सबै सम्प्रदाय के हुन् त भन्दाखेरि सनातनी नै हुन्। यिनीहरू कुनै पनि फरक छैनन्, किनभने वैष्णवहरू पनि सनातनभित्रै पर्दछन्, शैवहरू पनि सनातनभित्रै पर्दछन्। हामीले आफ्नो आफ्नो देवताको पूजा गरेर हामी एउटै सूत्रमा आबद्ध भएर एउटै वेद हो, एउटै मन्त्र हो। विश्वक्सेनको पूजा गरे पनि तिनै मन्त्र हुन्, गणेशजीको पूजा गरे पनि तिनै मन्त्र हुन्। तसर्थ हामीले गुरुकुललाई एउटा छाता सङ्गठन बनाऊँ र हाम्रा गुरुकुलहरूमा चाहिँ आचार्यसम्म अध्ययन गराउने एउटा त्यस्तो वातावरण बनाऊँ र हामीले अब बुढापाकाहरू, बुढा गुरुहरूलाई हामीले अध्ययन गराएर उनीहरूलाई प्रशिक्षण दिएर हामी तयारी गर्न सक्दैनौँ र नयाँ पुस्ताका नयाँ आउने भएका बालकहरूलाई हामीले राम्रो प्रकारको अध्ययन गराएर अगाडि बढाउँ भनेर उहाँ जानुभयो। त्यस पछाडि नभन्दै हामीले प्रारम्भ गऱ्यौँ। साधुटारमा पनि करिबन 100 जना विद्यार्थीहरू त्यहाँ अध्ययन अहिले पनि गरिराखेका छन्। अर्जुनधारामा पनि करिबन 100 जना विद्यार्थी अहिले पनि अध्ययन गरिरहेका छन्। माईधारामा पनि अहिले लगभग 50-55 जना, कहिलेकाहीँ 100 पनि पुग्न सक्छन्, अध्ययन भइरहेका छन्। र अहिले झापा जिल्लामा धेरै उहाँ गइसके पछाडि 22-23 वटा विद्यालयहरू खुले र त्यहाँबाट एक प्रकारको सन्देश आएको थियो। अनि उहाँले देवघाटमा पनि मैले आचार्यसम्म गराउँदैछु भनेर उहाँले त्यहाँ सुरु गर्नुभएको थियो। अहिले पनि आचार्यसम्म त्यहाँ रहिरहेको छ। यता पश्चिमतिर पनि धेरै ठाउँमा त्यस्ता विद्यालयहरू संस्थापन गर्ने क्रममा हामीले योजना बनाएका थियौँ। तर के हो त भन्दाखेरि त्यसलाई एक सबैलाई सङ्गठन गराउनको लागि एउटा व्यक्तित्व चाहिँदो रहेछ। उहाँसँग त्यो व्यक्तित्व थियो। उहाँ देश विदेश पनि घुमेर आउनुभयो। कान्तिपुरमा पनि उहाँले राम्रो किसिमको टेलिभिजनमा बोल्नुहुन्थ्यो। सबैसँग चाहिँ निर्धक्कपूर्वक बोलेर सबैलाई सम्झाएर सनातन धर्म यो हो भनेर उहाँले त्यो अभियान चलाउनु भएको थियो। तर बिचैमा अब के गर्ने, कालले कसैलाई रोक्न नसक्दो रहेछ। भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, थुप्रोमा उदिनी मिठो र नमिठो छानै र छान्दैन त्यो, आयो टप टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो।
सन्तोष जान्दैन टारेर टर्दैन।
उहाँलाई हामीले हाम्रो संस्थाबाट, हामी वैष्णवहरूले एउटा संस्था बनाएका छौँ श्री वैष्णव परिषद नेपाल भनेर। त्यो संस्थाले उहाँलाई हामीले सम्मान गर्ने चाहिँ सौभाग्य पायौँ। देवघाटमा सम्मान गर्ने सौभाग्य पायौँ र हामी अब मिलेर काम गर्नुपर्छ भनेर हाम्रो प्रतिबद्धता पनि भएको थियो। त्यसपछि उहाँ परमपद हुनुभयो। त्यस पछाडि बिचमा कोभिड आयो आदि इत्यादि भएको कारणले गर्दाखेरि अहिले यसलाई अगाडि बढाउनको लागि फेरि यो चर्चा परिचर्चा सबै सन्त महात्माहरूले, विद्वतजनहरूले, गुरुजनहरूले यसलाई रक्षाको निमित्त हामी अगाडि बढ्नुपर्दछ भन्ने कुराका योजनाहरू बन्दैछन्। अब यसलाई नेतृत्व कसले गर्ने भन्ने कुराहरू आएको छ र ती कुराहरूमा हामीलाई पनि चिन्ता लागेको छ। किनभने हामी सबैले हामी अलग अलग सम्प्रदायका हौँ भन्ने कुरा मलाई चाहिँ लाग्दैन। किनभने सर्वम विष्णुमयम जगत सारा चराचर जगत नै भगवान् विष्णुको हो। त्यस कारणले गर्दाखेरि हामी अलग छैनौँ, केवल भावना मात्रै अलग भएको हो। त्यस कारणले गर्दाखेरि जसले जसको पूजा गरे तापनि हामीले श्रद्धा गर्नै पर्दछ। आफ्नो आमालाई चरणारविन्दमा गएर साष्टाङ्ग दण्डवत गर्ने अधिकार छोराको हुन्छ भने सबै आमालाई हात जोडेर सम्मान गर्ने अधिकार हुन्छ। त्यस्तै हामी कुनै पनि सम्प्रदायमा आबद्ध भएका किन नहौँ, तर हामी सबै सनातनी हौँ, सनातन धर्ममा आबद्ध भएका छौँ। हामीले वेद मानेका छौँ, तुलसी मानेका छौँ, गाई मानेका छौँ, हामीले आफ्नो पञ्चगव्यलाई प्राशन गर्ने गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामी विभिन्न भयौँ भने हाम्रो हातका औँला पनि पाँचवटा छन्। हाम्रा सनातन वैदिक धर्ममा यी सम्प्रदायहरू पनि पाँच प्रकारका सम्प्रदाय शास्त्रले प्रतिपादन गरेको छ। जुनै सम्प्रदायमा लागे तापनि, जुनै भगवानको सेवा समाराधना गरे तापनि आखिरी ऊ सनातनी नै होइबक्सन्छ। त्यसले गर्दाखेरि अब आफ्नो आफ्नो इच्छा पनि हुन्छ। घरमा सब्जी कसैलाई चाहिँ फर्सी मनपर्छ, कसैलाई बोडी मनपर्छ, कसैलाई चाहिँ भिन्डी मनपर्छ।
यो सम्प्रदायहरूको नाम पनि बताइदिउँ न गुरुदेव।
र अब सम्प्रदायहरूको मध्येमा अहिले चाहिँ विशेष गरेर अब भनौँ नेपालमा श्री वैष्णव सम्प्रदाय भनेर रामानुज सम्प्रदायलाई प्रतिपादन गरिएको छ। त्यस पछाडि अब शङ्कराचार्य भगवान्ले जो मत स्थापना गर्नुभयो त्यसलाई अब शैव सम्प्रदाय भनेर बताइएको छ। शैव सम्प्रदाय प्राय प्राय यहाँ दीक्षा दिने चलन त्यति मैले देख्दिनँ। शैव सम्प्रदायमा दीक्षित हुनको लागि चाहिँ काञ्चीमा जानुपर्छ, विष्णु शैव काञ्चीमा, त्यहाँ चाहिँ मूल उद्भव स्थल हो। र त्यस कारणले गर्दाखेरि यी दुईटा सम्प्रदाय अहिले विशेष मात्रामा चलेका छन्। अब शाक्त परम्परा पनि त्यति देखिन्न। शाक्त परम्परामा पनि शक्तिको पूजा त गर्छन्, तर अलिकति अब दुर्गाको पूजा गर्ने, शक्तिको पूजा गर्ने, काटमार गर्ने आदि इत्यादि यस्ता परम्पराहरू पनि छन्। तर वास्तवमा शाक्त पूजनमा त्यो पद्धति छैन, अलिक फरक प्रकारले शास्त्रमा लेखिएको छ। सौर्य पद्धति भगवान् सूर्यलाई उपासना गर्ने त्यो सम्प्रदाय पनि अहिले नेपालमा बहुत कमी भएको छ। केवल सूर्यलाई जल चढाउने, यसो सूर्य दर्शन गर्ने मात्रै भएका छन्। त्यस पछाडि हजुरको अब गाणपत्य गणेशजीको मात्रै उपासना गर्ने त्यस्तो पनि सम्प्रदाय अलिकति यहाँ देखिराखेका छैन। हामी जति पनि सनातनीहरूले सबैलाई मानेका छौँ, सबै देवताहरूलाई हामीले मानेका छौँ। किनभने हामी वैष्णवहरूले एउटा आरोप लागेको छ, वैष्णवहरूले शिवजीको पूजा गर्दैनन् भनेर। तर वैष्णवहरूले के भन्ने गरेका छौँ हामीले भने एकादश स्कन्ध भागवतमा वैष्णवानाम यथा शम्भु, किनभने भगवान् शिवजी नै हाम्रो आचार्य होइबक्सन्छ, सबै धर्मको उपदेश गर्ने वैष्णवहरूको आचार्य हुनुहुन्छ। त्यही भएर उहाँलाई हामीले अनिरुद्ध प्रद्युम्न सङ्कर्षण वासुदेव यी चार व्यूहहरूमध्येमा जस्तो अनिरुद्ध, प्रद्युम्न, सङ्कर्षण भनेर बताइएको छ। अनिरुद्ध भनेको हामी आफै भयौँ, प्रद्युम्न भनेको ब्रह्माजी हुनुभयो, सङ्कर्षण भनेको भगवान शिवजी हुनुभयो, वासुदेव भनेको परब्रह्म परमात्मा हुनुभयो। यस्ता प्रकारले चारैलाई हामीले सबैलाई जीवात्माको पनि पूजा, ब्रह्माजीको पनि पूजा, शङ्कर भगवानको पनि पूजा, परब्रह्म परमात्माको पनि पूजा हामीले त्यो विधिले गरेका छौँ। यसमध्येमा पनि दुईटा चाहिँ यहाँ हाम्रो हाँगा देखिन्छन्। एउटा स्मार्त विधि छ, स्मार्त विधिले गरिने जो सेवा पूजा समाराधन हो त्यो अलिकति छुट्टै छ। अर्को एउटा छ पाञ्चरात्रागम विधि, पाञ्चरात्रागम अनुसारले गरिने पूजा सेवा समाराधन हो।
हजुर।
त्यो चाहिँ पाञ्चरात्रागम विधि अनुसारले हामीले पनि पूजा गर्ने गरेका छौँ। जस्तो मन्दिर प्रतिष्ठा गर्दाखेरि, मन्दिरलाई संस्थापन गर्नु पर्दाखेरि त्यो विधिले गरिएको छ। त्यो विधिमा के एउटा पाइयो त भन्दाखेरि पाञ्चरात्रागम विधिले जहाँ पनि पूजा सेवा समाराधन भएका मन्दिरहरू छन्, मठ मन्दिर भने जो पनि गयो भने उनीहरूलाई आवासको व्यवस्था, भोजनको व्यवस्था निःशुल्क रूपमा गर्नु भनेर आचार्यको आज्ञा भएकोले गर्दाखेरि त्यो व्यवस्था गरिएको छ। र हामीमा सबैभन्दा ठुलो कुरा के हो भने तदीयाराधन, कुनै पनि अतिथिहरू गयो भने उहाँहरूलाई भोजन आवासको व्यवस्था दिनुपर्दछ भन्ने, र कोही पनि आयो भने यो सम्प्रदायको रहेछ, त्यो सम्प्रदायको रहेछ नभनेर यी सबै भगवत भक्त हुन्, भगवान्कै हुन् भन्ने भावनाद्वारा सेवा गर्नुपर्दछ भन्ने आदेश छ। त्यस कारणले गर्दाखेरि हाम्रो वैष्णव सम्प्रदायमा अर्थात् हामी वैष्णवहरूले त्यो प्रकारको हामीले गरेका छौँ। अब कतिले भन्छन् वैष्णवहरूले हामीले छोएको खाँदै खाँदैन भनेर, किनभने त्यस्तो पनि होइन। किनभने हामी विभिन्न ठाउँमा जान्छौँ, विभिन्न ठाउँमा हामीले कथा पनि गर्ने गरेका छौँ। तर के हो त भन्दाखेरि शुद्ध भएर पवित्र भएर उहाँहरूले जल दिनुभयो, फल दिनुभयो, दुध दिनुभयो भने हामीले त्यो ग्रहण गर्ने गरेका छौँ। अब सबैभन्दा मुख्य कुरा के हो त भन्दाखेरि पात्र शुद्धि भएन, आफ्नो देह शुद्धि भएन, हात शुद्धि भएन। अब उहाँहरूको त्यो दुध तताउने गरेको जुन कराई छ त्यो कराई कहिले माझिएकै छैन, त्यहाँ भातको सितो पनि परेको होला, कहिले के के पनि भएको होला। किनभने शास्त्रले के भन्छ भने कुनै कुनै कुराहरू त्यसमा बनाइसके पछाडि, तताइसके पछाडि त्यसलाई फेरि माझेर शुद्ध पवित्र भएर फेरि बनाउनुपर्छ, नत्र भने त्यो जुठो हुन्छ भनेर मानिएको छ। हाम्रोमा के चलन छ त भन्दाखेरि रोटा पकाउने कराई हजुरआमाका पालादेखिकोसम्म अहिलेसम्म कसैले सफा गर्दैनन्, तर त्यो पनि रोटा पकाइसके पछाडि त्यो कराई पनि सफा गर्नु भनेर वेदले त प्रतिपादन गरेको छ।
त्यो मात्रै होइन, हजुरको कुँडे हुन्थ्यो नि, कुँडे दुध तताउने कुँडे, त्यो त राखिरहेको छ सिँगौरोमा झुन्ड्याएर कहिलेसम्म त्यो कुराउनी कोर्दै राख्दै फेरि त्यसैमा तताउँदै गर्ने हो, चुइँदैन त्यस बेलासम्म त्यो धुइन्न।
कुँडे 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 हजुर, त्यो जबसम्म कुँडे चुइन्न नि त्यो धुइन्न, त्यस्तो परम्परा छ। त्यस कारणले गर्दाखेरि अब यी सबै पहिलेदेखि आएका परम्परा पनि हुन्, राम्रो पनि हो एक प्रकारले हेर्दाखेरि त, किनभने शुद्ध ठाउँमा पवित्र ठाउँमा राखिएको छ। तर अब त्यो शुद्ध पवित्रता अब त्यस्ता प्रकारका गाई पालेर शुद्ध पवित्र हुने अवस्था पनि छैन। अब सबैका घर घरमा चुला अलग अलग हुने भए अब सबै कुरा बन्ने भयो त्यहीँ। पहिले पहिलेको जमानामा के थियो भने त्यस्ता कुरा बन्नुपर्दा पनि अलग्गै बन्दथे, भाँडाकुँडा अलग्गै हुन्थे, सबै कुराको विधा थियो। अब ती कुराहरू सबै छासुस हुँदै गएका छन्। त्यसले गर्दाखेरि अब यो युगको प्रभाव होला, कलिकालको प्रभाव होला, अब अज्ञानताको प्रभाव होला। अलिकति अब यसको विषयमा हामीले सायद ठाउँ ठाउँमा गएर हामीले सबैलाई सम्झाउन नसकेको पनि हुनसक्ला, त्यो हामीमा हाम्रो पनि कमजोरी होला भन्छु मैले त। किनभने अब 7 दिनमा सप्ताहमा आएर त्यही मात्रै कुरा गरौँ भने ऊ खाँदैन, त्यही भएर त्यही मात्रै कुरा गर्दो रहेछ भन्लान्, फेरि त्यो पनि अप्ठ्यारो छ बोल्न पनि। फेरि व्यासगद्दीमा बसेर अब नचाहिँदा कुराहरू गर्ने, अखाद्य वस्तुहरूको विषयमा व्याख्या गर्ने, अब असेवनीय पदार्थहरूका विषयमा बोल्ने बित्तिकै पनि होइन व्यास भनेर कस्तो राम्रो कुरो भनेर बोलाएको, खालि त्यही मात्रै कुरो गर्दो रहेछ भनेर भोलि क्रिटिसाइज गर्ला। त्यहाँ बसेर भन्न पनि अप्ठ्यारो छ, अधिकार छैन पनि त्यहाँ व्यासगद्दीमा बसेर त्यो सबै भन्न छैन।
त्यो अधिकार पनि छैन, शास्त्रले दिएको छैन, छैन, पाएन,
अब यस्तै प्रकारले एउटा कोठामा बसेर सबैसँग बातचित गरौँ भने फुर्सदै हुन्न।
हुँदैन।
अब बिहानदेखि उहाँहरू पूजामा लाग्नुहुन्छ, बेलुका 9 बजीसम्म आफैले चाहिँ कथा सुनाइया हुन्छ। अब 9 बजी पछाडि कहाँ बसेर के कुरा गर्ने?
अब अन्त्यमा हामी हाम्रो समयको पनि पाबन्दी छ गुरुदेव। अब दिव्यपुरीका हाम्रा दर्शक श्रोताहरूको एउटा जिज्ञासा के हुनसक्छ भने हामीले सुरुमा जुन भागवतबाट सुरु गरेका थियौँ, भागवतबाट यसको बिट मारे म अनुमति चाहन्छु।
हजुर,
भागवतले दिने सार तत्त्व अलिकति संक्षेपमा हाम्रा दर्शक श्रोतालाई के रहेछ त भागवतबाट? कोही भन्छन् पितृमुक्ति, अब 7 दिनमा चाहिँ नि पितृमुक्ति हुन्छन्, कोही भन्छन् बाँस गाडेर धुन्धुकारीको बाँस गाडेर पितृमुक्ति हुँदैन, बाँस गाड्नै पर्दैन भन्ने एकजना गुरुको अभिव्यक्ति पनि हामीले दिव्यपुरीमा राखेका छौँ। भावना छैन, भक्ति छैन, त्यसको विधि पुग्दैन, त्यो चाहिँ त्यस बेलाको बिरालो बाँधे जस्तो प्रचलन हो, यो बाँस गाड्नै पर्दैन, भक्ति भयो भने त्यही मुक्ति हुन्छन् पितृ, भागवतले हुन्छ भन्ने पनि छन् होइन। के रहेछ सार, अलिकति सार सक्छु संक्षेपमा?
वास्तवमा श्रीमद् भागवत भनेको यस्तो महान ग्रन्थ हो, प्रत्यक्ष कृष्ण एव हि भनेर बताइएको छ। श्रीमद् भागवतको एउटा पोथी ग्रन्थ नभएर भगवान स्वयं प्रत्यक्ष भगवानको वाङ्मय स्वरूप श्रीमद् भागवत होइबक्सन्छ।
श्रीमद् भागवतमा हामीले इतिहासलाई हेर्नुपर्ने हुन्छ, किनभने ती पितृहरूलाई अवगति गरेर भएका पितृहरूलाई कहाँ राख्ने त? आह्वान त गर्नु पर्यो, कसैलाई बोलाइसकेपछि वासस्थान त दिनुपर्दछ। त्यस कारणले गर्दाखेरि उहाँलाई यो जसले भन्नुभयो त्यो उहाँलाई ज्ञान रहेन रहेछ। हामीले एउटा मात्रै वंशावली होइन, हामीले त 50-50वटा धुन्धुकारी बाँस राखेर जो अपगति परेका छन् ती सबैलाई हामीले उद्धार गरेका छौँ। त्यो एउटा दुईवटा मात्रै नभएर अहिले माइधारमा चाहिँ हजारौँ हजार पितृष्टि लागिरहेका छन्। अहिले पनि हामीले पितृष्टि गर्नको लागि अलग्गै स्थान बनाएका छौँ। त्यस कारणले गर्दाखेरि शास्त्रले जे भनेको छ त्यो कुरालाई हामीले उल्लङ्घन गर्न मिल्दैन। वंशावली नराखिकन होला कसैले कोठामा भागवत गरेर श्रवण गर्दछ, आफै पाठ गर्दछ भने त्यो आफ्नो कुरा हो।
त्यो त परेन।
तर पितृहरूलाई उद्धार गर्नु पऱ्यो भने पितृलाई कहाँ आह्वान गर्ने त? पितृलाई कुन स्थानमा आह्वान गर्ने त? पितृ आह्वान गर्नको लागि नै शास्त्रले प्रतिपादन गरेको छ। किनभने सप्तग्रन्थीले युक्त भएको त्यहाँ चाहिँ बाँस राख्नु भनेको छ। त्यो बाँसलाई धुन्धुकारी बाँस भनेर त्यतिखेर भनियो होला, तर सप्तग्रन्थीले युक्त भएको यस बाँसमा आएर हे मेरा पितृहरू हो, पिता प्रपिता वृद्ध प्रपिता, माता मह प्रमाता मह वृद्ध प्रमाता मह आदि जति पनि मेरा कुल कुटुम्ब आदिहरू हुनुहुन्छ, यहाँहरू सबै जो अपगति पर्नुभएको छ, कोही भूत हुनुभएको होला, कोही प्रेत हुनुभएको होला, कोही के हुनुभएको होला, कोही सापले टोकेर, कोही कोठाभित्र मरेर, कोही हस्पिटलमा परमपद हुनुभएको छ भने पनि तपाईँहरू सप्तग्रन्थीले युक्त भएको वंशावलीमा आएर यहाँ बसेर 7 दिन पर्यन्त श्रीमद् भागवतलाई श्रवण गरेर वैकुण्ठ जानुहोस् भनेर शास्त्रको वचन छ। त्यो धुन्धुकारीलाई आह्वान गरेको होइन, त्यो त अस्ति तरेर गइसक्यो। तर त्यो सप्तग्रन्थीले युक्त भएको बाँसमा आफ्ना पितृहरूलाई हामीले आह्वान गर्दैछौँ।
एउटा आधार बनाइदिएको वासस्थान, सुन्ने श्रवण गर्ने स्थान दिएको हामीले।
त्यहाँ बसेर 7 दिनसम्म उहाँलाई 7वटा दिनमा एक एक दिनमा एक एकवटा ठाउँमा बसेर तपाईँ सुनेर वैकुण्ठ जानुहोस् भनेर उहाँलाई एउटा वैकुण्ठ जाने माध्यम बनाइदिएको छ। त्यो शास्त्रले प्रतिपादन गरेको छ। त्यो शास्त्रले प्रतिपादन गरेको कुराहरूलाई होइन भनेर कसैले भन्दाखेरि हामी त्यसलाई स्वीकार्दैनौँ, किनभने सबैभन्दा ठुलो कुरा के हो त भन्दाखेरि शास्त्र वचन हो। शास्त्र वचनभन्दा ठुलो कुनै पनि कसैको वचन हुन सक्दैन। त्यस कारणले गर्दाखेरि श्रीमद् भागवत के हो त भन्दाखेरि भाति सर्वेषु वेदेषु गतिर्यस्य दुरत्यया, सबै प्रकारको वेद वेदान्त उपनिषद आदिहरूलाई प्रकाश दिने जो भा शब्द छ त्यसले सबैलाई प्रकाश दिइबक्सेको छ। अनि गति गएको अर्थ के हो त भन्दाखेरि जसका पितृहरूको गति भएको छैन, आफ्नो पनि मति बिग्रिएको छ, परिवारको मति बिग्रिएको छ भने पनि गति पनि प्रदान गर्ने, मति पनि प्रदान गर्ने, त्यस्तो श्रीमद् भागवत होइबक्सन्छ। अनि सबै शास्त्रहरूमध्येमा वरिष्ठ शास्त्र श्रीमद् भागवतलाई मानिएको छ। अनि त्यो के हो त भन्दाखेरि परमतत्त्वलाई प्रतिपादन गरिएको छ श्रीमद् भागवतले, परमतत्त्वलाई प्रतिपादन गरिएको छ। र श्रीमद् भागवतमा अरू कुनै कुराहरू केही छैनन्, केवल श्रीमद् भागवतले भगवानको बन है भनेर आदेश गरेको छ। भागवतको सुन्नको अर्थ के हो त भन्दाखेरि म भगवानको हुँ, म भगवानदेखि विमुख बनेको थिएँ र म नित्य निरन्तर म भगवानको भएर भगवत शरणागति गरेर मैले भगवानलाई सेवा समाराधन गरेँ भने मैले मेरा 21 कुलहरू पितृहरूलाई पनि मैले तरणतारण गरेर म पनि तरणतारण भएर जाँदछु भन्ने त्यस्ता प्रकारका वचनहरू श्रीमद् भागवतमा उल्लेखित छन्। त्यस कारणले गर्दाखेरि श्रीमद् भागवतले सबैलाई, श्रीमद् भागवतलाई कल्पवृक्ष भनेर पनि बताइएको छ। जसले जे चाह्यो त्यही पुरा हुन्छ। मैले आश्रम बनाउन चाहेँ भागवतको माध्यमबाट, मैले यहाँ माता तीर्थमा 5-6 करोड रुपियाँ खर्च गरेर भागवत यहाँ आश्रम बनाएँ। अहिले माईधर्म बनाउँदैछु, अब एउटा यस्तो योजना बनाउँदैछु म, एउटै मितिमा, एउटै तिथिमा, एउटै लग्नमा, एकै समयमा विश्वभरि 108 भागवत गर्ने सङ्कल्प हाम्रो छ।
ए
अमेरिका, अस्ट्रेलिया, डेनमार्क जहाँ जहाँ हाम्रा चाहिँ शिष्य गुरु भाइहरू हुनुहुन्छ, शिष्य प्रशिष्य उपशिष्यहरू हुनुहुन्छ, हाम्रा मठ मन्दिरहरू छन्, हामी सनातन वैदिक धर्मावलम्बीहरू जहाँ जहाँ जो जो छौँ उहाँहरू सबैलाई निवेदन गरेर आफ्नो आफ्नो मठमा एउटा भागवत गरिदिनु पर्ने, एउटै मितिमा एउटै ठाउँमा।
एकै मितिमा एकै तिथिमा।
जस्तो हामीले विचार गरेका छौँ आगामी दिनहरूमा, अहिले तिथिमिति त निश्चय भएको छैन, मैले आफ्नो मनले चाहिँ सोचेको छु फाल्गुन महिनाको शुक्ल पक्ष प्रतिपदादेखि लिएर सप्तमी पर्यन्त या अष्टमी पर्यन्त एउटै समयमा यदि हुन सक्यो भने त्यस्तो भागवत गरेर हामीले श्रीमद् भागवतलाई, यस्तो महान भागवतलाई हामीले मूल पाठलाई विशेष भगवान्लाई श्रवण गराउने, मूल पाठ विशेष श्रवण गर्ने, त्यस पछाडि समय रह्यो कथा भन्ने अवसर भयो भने कथा पनि भनिदिने, होइन भने जसले आफ्नो कोठामा पनि म बसेर गर्दछु भनेर भन्नुभयो भने उहाँलाई पनि त्यो दिने, एउटा सङ्कल्प परिपूर्ण गर्ने। र त्यो सबै परिपूर्ण भइसके पछाडि त्यसलाई चाहिँ अब कहीँ न कहीँ हामीले पूर्णाहुति गर्नुपर्ने, विसर्जन गर्नुपर्ने, कहीँ न कहीँ भेला हुनुपर्ने अवस्थामा हामीले विचार गरेका छौँ। यत्रो किसिमको सानै बाल्य अवस्थादेखि विवाह पनि नगरिकन ब्रह्मचर्यमा रहेर गोदुग्ध अर्थात् केवल गाईको मात्र दुध पान गरेर नेपाल, भारत, आसाम सबैतिर चाहिँ जानुभयो। त्यस्ता प्रकारको उहाँलाई उहाँकै मुखोल्लासको निमित्त, उहाँलाई नै कल्याण गर्नको निमित्त र उहाँलाई राष्ट्रको एउटा राष्ट्रिय विभूतिको रूपमा संस्थापित गर्नको लागि हामीले एउटा योजना बनाउँदैछौँ। भोलि भगवानको कृपा भएछ भने यो अवश्य पनि कार्य आउनेछ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण महानुभावहरूलाई यही निवेदन गर्दछु, श्रीमद् भागवत कुनै पोथी होइन, कुनै पुस्तक होइन, साक्षात् परब्रह्म परमात्मा श्रीकृष्णको वाङ्मय स्वरूप भइबक्सन्छ। त्यस कारणले गर्दाखेरि श्रीमद् भागवतले सबैलाई कल्याण गरिबक्सन्छ। कसैले पनि श्रीमद् भागवत श्रवण गर्यो भने ऊ कल्याणलाई प्राप्त गर्न सक्दछ, आफ्ना पितृहरूलाई मोक्ष प्रदान गर्न सक्दछ, आफू पनि भगवत मार्गमा लाग्न सकिन्छ र समाजलाई पनि भगवत मार्गमा लगाएर हामीले देशको विकास, राष्ट्रको विकास, सनातन वैदिक धर्मको विकास र ठुला ठुला गुरुकुलहरूलाई पनि हामीले भागवतकै माध्यमबाट कथाहरू, विशेष कथाहरू गरेर करोडौँ करोडौँ पैसा उठाएर पनि हामीले भागवत गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि श्रीमद् भागवतले सबै कुरालाई परिपूर्ण गरिबक्सन्छ। त्यस्ता प्रकारको श्रीमद् भागवत हामी सबैले श्रीमद् भागवतलाई श्रवण गर्नुपर्दछ, हामीले अध्ययन गर्नुपर्दछ र निष्ठापूर्वक श्रीमद् भागवतलाई हामीले अनुष्ठान गऱ्यौँ भने हाम्रा सबै मनका इच्छाहरू पनि परिपूर्ण हुन्छन्। यिनै शब्दका साथ यो भागवतको महिमा हामीले जति व्याख्यान गरे तापनि कहिले पनि समापन हुन्न। त्यस कारणले गर्दाखेरि यहाँहरू आइदिनु भयो, आज यति टाढादेखि आउनुभयो, टेलिभिजनलाई लिएर आउनुभयो, टेलिभिजनका समस्त परिवारहरूलाई र साथै यहाँ बुबा आउनुभएको छ अनि हाम्रो राजन बाबु पनि आउनुभएको छ, उहाँलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु।
म नारदमणि पौडेल।
नारदमुनि बाबा पनि आउनुभएको छ, उहाँले आज आएर मलाई यो समय दिनुभयो, मैले पनि बोल्ने मौका पाएँ। तसर्थ म उहाँहरू सबैलाई पनि हार्दिक हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। जय
यहाँलाई नि दिव्यपुरी टेलिभिजनको तर्फबाट हामी हृदयत साधुवाद नमन गर्दछौँ।
हवस्, जय होस्।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।